उमेर भए तापनि, सेतै फुलेको भए पनि, पिण्ड खाने बेला तपाईहरुले भने जस्तै भए पनि, तर अहिले पनि सन्मुखबाट त यो 65 वर्षको उमेरमा पनि म त्यति डराउनेवाला छुइनँ। केही मेरो बिगार्न सक्नुहुन्न, त्यस क्षेत्रमा चाहिँ मलाई विश्वास छ। छात्र संगठनको आडमा बसेर कांग्रेसीकरण राजनीति नगर्नुहोस्, बीजेपीको विरोध गर्नको नाममा विरोध नगर्नुहोस्। चिन्तालाई परिवर्तन गरेर आज जनताको काममा गइरहेको छु। कसैलाई ठग्ने, कसैलाई लुट्ने, कसैबाट दलाली गरेर पैसा कमाउने यो राजनीति हाम्रो होइन। प्रश्नमा जुन खालको आज तपाईको नेतृवृन्दको एकांशले भन्दै हुनुहुन्छ जे नदुवारका गोर्खाहरू जीएससीको विरुद्धमा, तथाकथित गोर्खा भनाउँदा कतिपयलाई उहाँहरूले एउटा कलङ्कित अध्याय रचना गर्दै हुनुहुन्छ। मैले बोल्नुपर्ने खाँचो अनुभव गरेर म बोल्दैछु। अर्को कुरो, व्यक्तिगत हिसाबले मलाई डर देखाउने काम चाहिँ कसैले नगरे पनि हुन्छ। नमस्कार, म अस्ति हामी यहाँ नदुवार गोर्खा समाजले जुन एउटा संवाद मेल गरेका थियौँ जामुगुडी आइबीमा, त्यही संवाद मेलको पछाडि जुन एउटा माहौल सृष्टि भइरहेछ त्यो सन्दर्भमा दुई चार कुरा म यहाँ राख्न चाहँदैछु। हामीले संवाद मेल गरेका थियौँ। एउटा वितर्कित विषय हाम्रा गोर्खा छात्र सङ्घका सभापति सुनिल छेत्रीज्यूले एउटा टक सोमा गरेको बारेमा, जे उहाँले कुरा प्रसङ्गमा रातो रानी फुलेजै साझामा जुन चाहिँ कान्छीलाई घुमाउने काठमाडौँ सहर गानको प्रसङ्ग ल्याएका थिए। यस्ता गान गाएर गोर्खाली भोटरहरूलाई भाङको निशामा लट्ठ पारे जस्तै लट्ठ पारेर भोट लिएर 25 वर्ष 30 वर्ष शासन गर्ने विधायकहरू भन्ने खालको कुरा ल्याएकोमा त हामीले त यो निशामा लट्ठ भएर पो भोट दिइरहेका छौँ, राजनीति गरिरहेका छौँ, यो खालको त कुरो होइन र हामीलाई यसको प्रतिवाद दिनुपर्छ भन्ने हामीलाई भान भयो, हामीले ठान्यौँ र हामी गोर्खा समाजले एउटा संवाद मेल अनुष्ठित गरेर गणतन्त्रको चतुर्थ स्तम्भलाई व्यवहार गरेर गणतान्त्रिक तवरले हामीले प्रतिवाद गर्यौँ, त्यसको हामीले उहाँहरूलाई कन्डेम गर्यौँ। त्यस पछाडि जुन आज माहौल सृष्टि गर्दै हुनुहुन्छ आक्सुका एकांश नेतृवृन्दले, विभिन्न व्यक्तिहरूले उहाँहरूको जुन भनाइ हो, वक्तव्य हो, त्यो संवाद मेलमा बोलेका कुराहरूलाई लिएर यो अचम्मका कुराहरू आउँदैछन् र यस सन्दर्भमा बोल्ने खाँचो परेकाले म आज यहाँ तपाईँहरूका सम्मुखमा यस मेरो कुराहरू स्पष्ट रूपले म राख्न चाहँदैछु। पहिलो कुरो भयो जे उहाँहरूको कुराहरू अहिले पनि एकमतमा उहाँहरू हुनुहुन्न। कसैले भन्छ होइन भनेकै होइन यी कुराहरू, कोही भन्छन् होइन भनेको हो, नदुवारका भोटर राइजले भाङ खाएकै हुन् भन्छन् र यस्ता खालका कुराहरू छन्। र यस क्षेत्रमा तपाईँहरूको ऐक्यमत एउटा भाषण भने वक्तव्यको क्षेत्रमा हुनुपर्छ, सहमत एउटा प्रकाश हुनुपर्छ जस्तो मलाई लाग्छ, मैले जुन मेरो अभिज्ञताबाट भन्दैछु। दुई नम्बर कुरो, मलाई व्यक्तिगत हिसाबले टार्गेट गरेर जे यो झोले सेतै फुलेको बुढो भन्ने खालको कुरा, जे पिण्ड खाने बेलामा के खान आएको हो इत्यादि इत्यादि यस्ता खालका कुरा जुन कटु वाक्यहरू हुन्, हुन त मलाई यो वाक्यले मलाई छुँदैन, लाग्दैन, तर घटना के भने शिष्टाचार भन्ने एउटा वस्तु चाहिन्छ। छात्र सङ्गठनका नेताहरू बोल्दाखेरि त्यस्तो चाहिँ म भन्न चाहन्छु जे यसरी सस्तिया एउटा जनप्रियता ल्याउनको लागि वक्तव्य राख्नु चाहिँ एउटा सङ्गठनको लागि राम्रो होइन, किनकि एउटा त सङ्गठनको नेतृत्वमा बसेका मान्छेहरू बोल्दैछन्। र यस क्षेत्रमा मलाई लगाएको आरोपहरूमध्येमा अब वृद्ध मान्छेलाई, ज्येष्ठजनलाई सम्मान गर्न नजान्ने, बोल्न तरिका नजान्ने, आफ्नो पितृतुल्य मान्छेलाई, बाउलाई जब त यो भात दाल भात मासु किन खान आउँछस्, अहिले त पिण्ड खाने बेला भन्ने खालका कुराहरू त्यो कतिसम्म राम्रो हो नराम्रो हो, बोल्नुपर्ने हो नपर्ने हो, त्यो त सुनिसकेपछि मान्छेहरूले निश्चय अनुभव गर्नुभएको छ। ती सब कुरामा म जान्न। अर्को कुरो भयो मेरो राजनैतिक जीवनलाई लिएर, मेरो व्यक्तित्वलाई लिएर जुन प्रश्नहरू उठेका छन् त्यसलाई पनि त मैले निश्चय जनसाधारणको सम्मुखमा मैले निश्चय राख्ने म एउटा अनुभव गरेर बोल्दैछु। जे त्यस क्षेत्रमा मलाई झोले आठवटा आठवटा दसवटा पार्टी बदलाउने भन्ने जुन कुराहरू हुन्, हेर्नुहोस् त म पार्टी बदलाएँ, मैले विभिन्न समय विभिन्न पार्टी गरेँ, म लुकाउने कुरा मेरो छुपाउने कुरा छैनन्। सामाजिक, राजनैतिक, व्यक्तिगत कुनै पनि जीवनमा मेरो लुकाउने कुरा छैन। म एउटा खुल्ला किताब, तपाईँहरू आएर हेर्न सक्नुहुन्छ। मेरो घरमा समस्त मैले के राजनीति गरेँ, म कसरी चल्दैछु, के गर्दैछु, सब हेर्न सक्नुहुन्छ। मैले कुनै लुकाउने कुराहरू छैनन् र मैले जुन समयमा जुन पार्टी गरेँ त्यही पार्टीको आदर्शमा रहेर मैले काम गरेँ। र चिन्ता परिवर्तन मान्छेको आउन सक्छ परिवर्तित अवस्थामा।
सीपीएमबाट कंग्रेसै होस् वा विभिन्न, आज म बीजेपीको एकजना सक्रिय सदस्य छु। त बीजेपीमा म किन आएँ त्यो पनि तपाईहरुले अब म भन्न चाहन्छु जे बीजेपीको जुन कर्मकाण्ड हो, बीजेपी सरकारले गरेको नरेन्द्र मोदीको नेतृत्वमा अल इन्डियामा भारतको मान सम्मान विश्वको दरबारमा बढाउने जुन कामहरू हो, जुन चाहिँ आज विरासत विकासको लाइनमा जुन चिन्ताहरू चल्दैछन्, हाम्रो हिमन्त विश्व शर्माज्यूले आज आसाममा जुन एउटा आसामको विकासको लागि भारतवर्षका अरू अरू राज्यको तुलनामा आसामलाई अगाडि बढाउने क्षेत्रमा भर्खरै भएको बजेट सेसनमा पनि तपाईँहरूले देख्नुहुन्छ जे साङ्घातिक एउटा आसामको विकास गर्ने क्षेत्रमा उहाँहरूले पाइला चलाइराख्नु भएको छ। हाम्रो माननीय विधायक पद्म हाजरिकाज्यूले पनि हाम्रो यो समष्टिको जुन वास्तवतामाथि समस्त जाति जनगोष्ठीलाई समान विकासको लागि समान दृष्टिभङ्गी हेरेर काम गर्ने काम गरिराख्नु भएको छ। रास्ताघाटहरू आजभन्दा 20 वर्ष 25 वर्ष अगाडि जुन हामीहरू आन्दोलन गर्थ्यौँ एउटा भत्केको बाटाको लागि, दलङको लागि, त्यो परिवेश आज छैन। यहाँ जुन सन्तासवादी समस्याहरूको समस्या थियो, यहाँनिर हामीहरूको धनपाल लिम्बूलाई गोल्याइयो, भगीरथ शर्मालाई गोल्याइयो, धरणी रिजाललाई यहाँ हत्या गरियो। यी सब क्षेत्रमा पद्म हाजरिकाको जुन व्यक्तिगत भूमिका हो त्यो पनि अरू सरकारको जुन दृष्टिभङ्गीले आज शान्तिको परिवेश आएर मान्छेहरूले उन्नयनको चिन्ता गरेका छन्, आज नोकरी चाकरीको कुरा चिन्ता गरेका छन्, ती क्षेत्रमा पनि हामीको कुनै वैषम्य नराखिकन, कुनै पनि जाति जनगोष्ठीलाई वैषम्य नराखिकन काम गरेको क्षेत्रमा आकर्षित भएर भारतीय जनता पार्टीमा संलग्न भएर एउटा सक्रिय सदस्यको रूपले म काम गरिरहेको छु। अब यो अवस्थामा मैले लुकाएर छुपाएर एउटा दलमा बसेर अर्को दलको काम गर्ने काम गरेको छैन। त्यसकारणले हामीले भन्न चाहेको चाहिँ के भने, सभापतिलाई पनि हामीले संवाद बेलमा यही भन्न खोजेको थियो उहाँलाई, जे तपाईँ छात्र संगठनको आडमा बसेर कांग्रेसीकरण राजनीति नगर्नुहोस्, बीजेपीको विरोध गर्नको नाममा विरोध नगर्नुहोस्, सिधा सिधी आएर राजनेता हुनको लागि राजनैतिक संग्राममा उत्रिएर यहाँनिर युक्त हुनुहोस्। हामी सन्मुख समरमा छौँ, लड्नुहोस्, त्यसमा मान सम्मान बढ्छ। र त्यस्तो खालको एउटा कुराहरू हामीले जुन साँचो कुरा हामीले गरेका थियौँ। अर्को कुरो पद्म हाजरिकाज्यूसँग जे पहिला गाली गरिस्, ह्यान गरिस्, त्यान गरिस् भन्ने खालको कुरा म माथि तपाईँहरूले जुन आरोप लगाउँदै हुनुहुन्छ, जे जुन बेलामा राजनैतिक वक्तव्य जस्तो राख्नुपर्छ त्यो त राख्ने खण्ड आएको छन् क्षेत्रमा मैले बोलेको हो। तर योभन्दा अगाडि पनि 96मा पहिला फास्टमा पद्म हाजरिका विधायक हुँदाखेरि हामीहरूले म व्यक्तिगत हिसाबले उहाँको साथमा एकदम अग्रणी भूमिका लिएर उहाँलाई जिताउने क्षेत्रमा पनि हामी छौँ र उहाँको कर्मधारालाई त्यो परवर्ती समयमा उहाँ हामीले प्रत्यक्ष गरिरहेका छौँ। आज परिवर्तित अवस्थामा गणतान्त्रिक यो व्यवस्थाले दिएको सुजोगहरू ग्रहण गरेर राजनैतिक चिन्तालाई परिवर्तन गरेर आज जनताको काममा गइरहेको छु। कसैलाई ठग्ने, कसैलाई लुट्ने, कसैबाट दलाली गरेर पैसा कमाउने यो राजनीति हाम्रो होइन। हामी स्पष्ट रूपले जनसेवाको एउटा मानसिकता लिएर जनतालाई सन्मुखमा आँखा अगाडि राखेरै हामी राजनीति गरिरहेका छौँ र यी कुराहरू हुन्। र अर्को कुरो जुन जीएससीको प्रश्नमा जुन खालको आज तपाईको नेतृवृन्दको एकांशले भन्दै हुनुहुन्छ जे नदुवारका गोर्खाहरू जीएससीको विरुद्धमा तथाकथित गोर्खा भनाउँदा कतिपयलाई उहाँहरूले एउटा कलङ्कित अध्याय रचना गर्दै हुनुहुन्छ र भविष्यमा असममा जीएससी भयो भने उहाँहरूको नाम चाहिँ इतिहासको कलङ्कित पानामा लेखिन्छ भन्ने जुन कुरा हो, यो एउटा राइजलाई साधारण मान्छेलाई विभ्रान्त गर्ने वक्तव्यहरू तपाईँहरू राख्दै हुनुहुन्छ। नदुवार गोर्खा समाजले जीएससीको विरोध गरेको छैन, जीएससीको आन्दोलनलाई यसले बाधा दिएको छैन। नदुवार गोर्खा समाजले कुनै छात्र संगठनको विरोधमा हामीले बोलेको छैन। छात्र संगठनले गरेको नेतृत्वले बोलेको भुल बोलीलाई हामीले कन्डेम गरेका छौँ। त्यो हाम्रो कुराहरू हेर्नुहोस्। र जीएससीको प्रश्नमा अर्को एउटा मेरो कुरो छ, व्यक्तिगत हिसाबले मेरो कुरो छ जे जीएससीका प्रश्नमा सांविधानिक कुराहरू युक्त छन् र जीएससी पाउनको लागि त्योभन्दा पहिलो चरणमा हामीले गर्नुपर्ने संविधानका कुराहरू, संविधानको 244 धाराका कुराहरू हामीले अध्ययन गर्नुपर्दछ। षष्ठ अनुसूचीका कुराहरू छन्, त्यसको लागि संविधान संशोधनको प्रयोजनीयता छ होला र यी सब वस्तुलाई लिएर मान्छेमा एउटा छर्लङ्ग दृष्टिभङ्गी एउटा विषयवस्तु देखाएर त्यस पछाडि मान्छेहरूमा आह्वान गर्नुपर्छ जे यो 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 कन्डिसन फुलफिल भयो भने हामी जीएससी पाउँछौँ। त त्यो कन्डिसन फुलफिल गर्नको लागि पहिला सङ्ग्राम गर्नुपर्छ आरम्भनीमा, त्यस पछाडि हामी जीएससी, मलाई चाहिँ लाग्छ व्यक्तिगत हिसाबले। र तैपनि हामीले यी समस्त विषय हुँदा हुँदै पनि सिधै हामीले यसको विरोध हामीले गरेका छैनौँ। र अब कुरो आयो व्यक्तिगत आक्रमण गरेर कतिपय कुराहरू हल्का माने समालोचनाका नाममा समालोचना गरेर सस्तिया जुन जनप्रियता अर्जन गर्नको लागि बोल्दै हुनुहुन्छ र भविष्य तपाईहरुको जातिको लागि कुनै पनि चिन्ता छैन भने भिन्दै कुरा हो। र भविष्य जातिको हक र हितको लागि लड्नुपर्छ भने समस्त कुरालाई, राजनैतिक कुरालाई राजनैतिक तवरले चिन्ता गरेर यसका संवैधानिक कुराहरू भए, यसका विभिन्न राजनीतिक कुराहरू भए, यी कुराहरूलाई छलफल गरेर हामी अघि बढ्नु पर्दछ। र यी कुराहरू आज मैले बोल्नुपर्ने खाँचो अनुभव गरेर म बोल्दैछु। अर्को कुरो, व्यक्तिगत हिसाबले मलाई डर देखाउने काम चाहिँ कसैले नगरे पनि हुन्छ, किनकि नैतिकता त्यो तर्फबाट म प्रति कसैको पनि यहाँनिर औँलो ठडाउने कुनै अवकाश छैन। हामी नैतिकतापूर्ण एउटा राजनीति गरिरहेका छौँ र त्यसमा म डराउने कुरा छैन। तपाईहरुले केही मेरो बिगार्न सक्नुहुन्न, त्यस क्षेत्रमा चाहिँ मलाई विश्वास छ। अर्को कुरो, व्यक्तिगत शारीरिक आक्रमण यदि कसैले पछाडिबाट गर्छ भने तपाईहरुको कुरा हो, त्यो कसैले सोच्नु भएको छ भने। तर सन्मुखबाट त शारीरिक आक्रमण पनि अझै पनि उमेर भए तापनि, सेतै फुलेको भए पनि, पिण्ड खाने बेला तपाईहरुले भने जस्तै भए पनि, तर अहिले पनि सन्मुखबाट त यो 65 वर्षको उमेरमा पनि म त्यति डराउनेवाला छुइनँ। र तपाईहरुले त्यो खालको भयभावुकी देखाएर ख्याम छेत्री चुप लागेर बस्छ भन्ने कुरा चाहिँ नसोच्नुहोस्। राजनीति मञ्चमा छु, बीजेपीको नीति आदर्शलाई मन पराएर हामी यसलाई प्रतिष्ठा गर्नको लागि यहाँ काम गरिरहेका छौँ। आउने दिनमा पनि हामी नौद्वारको बृहत्तर गोर्खा समाज, इतिपूर्वे 80% गोर्खाहरू आज पद्म हजारिकाको साथमा हामी छौँ। आउने दिनमा हामी 90%, 100% गोर्खा राइजलाई लिएर पद्म हजारिकाको यही जुन उहाँको माने विकासको धारा हो, यसलाई अगाडि बढ्नको लागि हामी चिन्ता गर्नेछौँ। र गोर्खाको जुन प्रोटेक्सनका लागि जति पनि कामहरू भइरहेका छन्, आज भन्न खोज्नुहुन्छ जे गोर्खाको केही काम गरेको छैन, पाँच पाँचवटा टर्ममा खुनाली जयन्ती, रूपाली जयन्ती पालन गर्ने भइसक्यो भन्ने कुराहरू जुन हुन् त्यो पनि भुल हो। त्यो एउटा भुल तपाईहरुले मेसेज मान्छेहरूलाई दिन खोज्दै हुनुहुन्छ। कारण यहाँ आज हामी बालीपाडा अञ्चलको ट्राइबल बेल्ट ब्लकमा जुन गोर्खालीको प्रोटेक्सन हो, लोखरा अञ्चलमा, चारद्वार अञ्चलमा त्यो कामहरू भइसकेको छ। एनआरसीका जुन कुराहरू थिए, जुन डी भोटरका प्रश्नहरू थिए, समाधान भइसकेको छ। यो सरकारले गोर्खाहरूको राजनैतिक समस्या समाधान गर्नुको साथसाथै गोर्खाको माटोबारेको जुन समस्या हो, अर्थनीतिक समस्या जुन हो, कृषिहरूको जुन समस्या हो, त्यसको लागि पनि वसुन्धराको अन्तर्भुक्तमा आज कुनै पनि तीनवटा पुस्ताको रेकर्ड नभइकन वसुन्धरामा एप्लिकेसन गर्न सक्ने सुविधाहरू आज हिमन्त विश्व नेतृत्वमा यो सरकारले काम गरिरहेको छ। बालीजुडी अञ्चलमा जानुहोस्, आज 50% गोर्खालीहरूले जो आज कंग्रेसको राजत्व, पहिलाको राजत्वहरूमा एउटा पट्टा भेटेका थिएनन्, हाहाकार थियो, हामीहरू आन्दोलन गर्थ्यौँ, ती राज्यहरूले पनि आज 50% गोर्खा जनसमुदायले, उहाँहरूले किसानहरूले माटाको पट्टा भेटेका छन्, आफ्नो हक भेटेका छन् माटाको लागि। आउने दिनमा यो प्रक्रियाहरू चलिरहेको छ। नोकरी चाकरीको क्षेत्रमा पनि यहाँनिर कसैलाई यहाँनिर पार्थक्य गरेको छैन, वैषम्य गरेको छैन। गोर्खाली हामीहरूका जथेष्ट मान्छेहरूले यहाँनिर हामी नोकरी चाकरीको क्षेत्रमा सुविधा पाइरहेका छौँ भनेदेखि यो धारालाई हामी अगाडि बढाएर लान्छौँ। तपाईँहरूको भुल जुन प्रचार हो, विभ्रान्त गर्ने प्रचार हो, यसले यहाँनिर हामीहरूको यो गोर्खा अध्युषित अञ्चल नौद्वार समष्टिमा कहिले पनि बाटो भेट्ने छैन। र यिनै कुराहरू हुन्। र यी कुराहरू भन्दै म समस्त गोर्खालीहरूलाई यो पनि भन्न चाहन्छु जे हाम्रो परिचय केवल गोर्खा मात्रै होइन, हाम्रो परिचय सर्वप्रथम भारतीय, त्यहाँबाट असम सन्तान हामी असमिया, त्यस पछाडि हामी गोर्खा आमाको कोखमा जन्मिएका गोर्खाली हौँ भने हामी विश्व नागरिक पनि हौँ। यो दृष्टिभङ्गीलाई राखेर जातीयताको चिन्ता चेतनालाई अगाडि बढाएर तपाईहरुले भने जस्तै सङ्ग्रामी धारालाई अगाडि बढाएर यदि लान चाहनुहुन्छ भने सक्नुहुन्छ। नभएदेखि क्षुद्र सानो चिन्ता गएर सूक्ष्म माने सानो चिन्ता गरेर नेरो माइन्ड लिएर जति उग्र जातीयतावादको जति चिन्ता लिएर हामी केवल गोर्खाको मात्रै चिन्ता गरेर अगाडि बढ्ने, यहाँको वास्तवतालाई भुलेर हो भने त्यस्ता खालको आन्दोलन कहिले पनि सफल हुँदैनन्। अरू जातिको पनि हित हुँदैन त्यसमा, जातिको पनि त्यसले निश्चित हिसाबले जातिको पनि त्यसमा क्षति हुन्छ र जातिको क्षति गर्ने काम गोर्खा जनसमुदायको जीएससी को विरोध वा अमुक भन्ने तपाईहरुको जुन प्रचार हो त्यो चाहिँ असलमा जुन माहौल बिग्रेको भन्ने कुरा छ, जुन एउटा तपाईँहरू गोर्खामा पनि नदुवारका गोर्खा र आसामका गोर्खा भन्ने एउटा पार्थक्य ल्याउन चाहँदै हुनुहुन्छ, त्यो तपाईँहरूको भुलले गर्दा भएको हो। हामी त उहाँहरूको वक्तव्यमा भएको जुन भुल हो, जुन खालको उहाँहरूले नभन्नुपर्ने कुरा भनेकोमा मात्रै प्रतिवाद गरेको हो। र यति कुरा भन्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।